सम्पूर्णलाई नमस्कार, म राजेश खिमदुङ। आज चाहिँ हामी धरानको समस्याहरू हेर्न आएका छौँ। धेरै जनताले समस्या पीडाहरू भोगिरहनु परेको छ र यहाँ चाहिँ एउटा हाई टेन्सनको छ, 33 केबीको हाई टेन्सन हो यो मासतिर जाँदै गरेको होइन, धनकुटा लाँदै गरेको। यसले धेरै असर गरिराखेको छ जनतालाई र 11 केबीले पनि धरानमा धेरै असर गरेको छ। यसको निम्ति चाहिँ स्थानीय सरकारले पहल गर्नुपर्छ। तर स्थानीय सरकारले चाहिँ मेरो जिम्मेवारी होइन भनेर उहाँहरूले चाहिँ के गर्यो भने पछाडि हटिरहेको छ। यो गलत हो, यो गर्न सकिन्छ, तर के हो भन्दाखेरि जनताहरूको माया हुनु पर्यो। स्थानीय सरकारमा जो जो मेयर, उपमेयर है, वडा अध्यक्षहरू भनेर चुनेर गएका छन्, उनीहरू भनेको के हो भनेको जनताको अभिभावक हो। अभिभावक भएपछि जनतालाई माया गर्न सिक्नुपर्छ है। 11 केबी अब ले धेरै असर गरेको छ भने फिल्ड इन्जिनियरहरूले, विद्युत प्राधिकरणकोले मन परितन्त्र तरिकाले पोल गाडेर जहीँ तहीँबाट लगेको कारणले आज ठुलो समस्या परेको छ। र के गर्छु भन्छु भने केन्द्र सरकारले पनि यसलाई ध्यान दिनुपर्छ, प्राधिकरणले यसलाई एकदम धेरै ध्यान दिनुपर्छ यी समस्याको हल गर्नको निम्ति र यी समस्याहरूको अन्त गर्नुपर्छ भनेर हामी जोरदारको साथमा अगाडि बढिरहेका छौँ। धरानमा सहकारीको पैसा फिर्ता गराउने, घर जग्गा रोक्का, यो ठाउँको घर जग्गाहरू धेरै रोक्का छन् है, यो तुरुन्त फुकुवा गर भनेर हामीले पटक पटक बोलिरहेका छौँ, आवाज उठाइरहेका छौँ। यसरी जनतालाई दुःख पीडा समस्या दिनु पनि पाप हो है, पाप हो। यस्तो काम गर्नु हुँदैन। खालि जनताहरूलाई टाठा बाठाहरूले उल्लु बनाउने, झुक्काउने, भुलाउने काम गरेको कारणले गर्दा आज नेपाली जनताहरूले धेरै दुःख भोग्नु परेको छ। हामी नेपाली जनता सिधा सादा छौँ भनेर टाठा बाठाहरूले 360 डिग्रीमा घुमाउने काम गरिरहेको छ। यी टाठा बाठाहरू भनेको हामीलाई चाहिँ के गर्छ भन्दाखेरि आफै बोक्सी आफै धामी। उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले दुःख पीडा समस्या उत्पन्न गर्ने, अनि उनीहरूले नै समाधान गरे जस्तो गर्ने, अनि आफू भगवान बन्ने है। त्यो कारणले अब यस्ताहरूदेखि होसियार रहन, षड्यन्त्रकारीदेखि होसियार रहनको लागि सम्पूर्ण नेपाली जनतालाई म अनुरोध गर्छु। धन्यवाद।